छ। यसमा चाहिँ हामीले चाहिँ यो निर्वाचन पहिला सुरु अब एउटा सहमतिको हिसाबमा जाने भनेर गरेका थियौँ। यो कार्यकाललाई पनि अब विभिन्न कारणवश हामीलाई चाहिँ यो सहमति हुने वातावरण भएन, किनभने आजभन्दा 3 वर्ष अगाडि नै हामीले एउटा सहमतिको वातावरणमा मैले चाहिँ एउटा ब्याक भएर छोडेको थिएँ 3 वर्ष अगाडि नै। अब त्यो छोडाइ भनेको सधैँभरि त्यो जसले त्याग गर्छ त्यसलाई चाहिँ हामीले दिने भन्ने एउटा भित्री सहमति हुँदा पनि अहिले चाहिँ त्यस्तो सहमति एउटा पालना नभएको जस्तो हामीले फिल गरिरहेका छौँ। त्यही भएर म चाहिँ 3 वर्ष अगाडिदेखि नै यो मुभमेन्ट कसरी लिएर जानुपर्छ भनेर लागिरहेको थिएँ। त्यस अनुरूप नै हामीले धेरै काम गरेका छौँ। अब रत्नगरको जुन कार्यक्षेत्र ठुलो भए तापनि हाम्रो पहुँचभन्दा बाहिर र यो सङ्घलाई केही पनि फाइदा नहुने र सङ्घलाई चुनावको बेलाभन्दा अरू बेला युज नहुने सदस्यहरू नै धेरै रहिरहेको अवस्थामा त्यस्ता सदस्यहरू हामीलाई जरुरत हुँदैन भन्ने एउटा स्ट्राटेजिक प्लान गर्दै हामीले 1170 जति सदस्य खारेज गरिदियौँ एकपटक। आजभन्दा 1.5 वर्ष अगाडितिर, 1.5-2 वर्ष अगाडितिर हामीले त्यो सदस्यहरू खारेज गऱ्यौँ, जसको कारणबाट ती सदस्यहरू जो छन् त्यो चाहिँ मात्र भोटको लागि मात्र प्रयोग हुने सदस्यहरू रहेको थियो। त्यस्तो सदस्य खारेज भइसकेपछि एउटा हाम्रो अब व्यवसायमा लाग्ने भनेको धेरै मान्छेहरू डेमोक्रेट्स नर्म्सबाट हुर्किएको मान्छेहरू चाहिँ व्यवसायमा लागेको देखिएको छ। जस अन्तर्गत हामीले क्यालकुलेसन गर्दा पनि जुन यो व्यावसायिक फोरममा जहाँ जाँदा पनि डेमोक्रेट्स मान्छेहरू बढी भेटिएको हामीले महसुस गरिरहेका छौँ। त्यही भएर मलाई के लाग्छ भने मैले जति पनि मान्छेहरू भेट गरेको छु उहाँहरू चाहिँ हामीप्रति र हाम्रो टिमप्रति जुन छ, हामीले एउटा समावेशी टिम एउटा बनाएका छौँ अहिले पनि, जसमा अब एउटा हामीले हाम्रो पार्टीले प्रतिनिधित्व गरे तापनि त्यो सँगसँगै हामीसँग अरू पार्टीका साथीहरू पनि हामीलाई साथ दिन आउनुभएको छ। इभन यो एउटा पार्टीको भन्दा पनि पार्टीले हस्तक्षेप नगरिकन तपाईँहरू एउटा व्यवसायको प्रतिनिधित्व गर्ने हो, हाम्रो एउटा प्रजातान्त्रिक तवरले प्रतिनिधित्व गर्ने साथीहरूलाई चाहिँ हाम्रो समर्थन रहेको छ भनेर जुन पार्टीले भन्नुभयो त्यसलाई चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ। जब उहाँहरूले धेरै अब कुरा भयो यसमा चुनाव सार्नेदेखि लिएर कतिलाई के के प्रयोग गरेर धम्काउनेदेखि कुरा भयो भन्ने सुन्नमा आयो। मलाई त आधिकारिक थाहा भएन, त्यो चुनावै रोकिन्छ भन्ने कुरा पनि आयो रे, त्यस्तो त्यस्तो कुरा पनि आयो भन्यो। तर त्यो सबै कुरालाई यहाँहरू अग्रज दाजुहरूले चिर्दै अहिले जुन एउटा वातावरण बनेको छ यो एकदम अमूल्य वातावरण हो। किनभने यो भनेको एउटा यो चुनावले एउटा सरकार नबनाउने भए तापनि यो चुनावले चाहिँ केही मार्ग निर्देशित गर्छ, किनभने स्थानीय निर्वाचनदेखि अरू निर्वाचन पनि हाम्रो साथमा आइरहेको छ। त्यही भएर यसमा चाहिँ हामी सबै एक ढिक्का भएर अगाडि बढेर अत्याधिक मतले हामीले चुनाव जित्न सक्यो भने यो समाजमा एउटा हाम्रो प्रजातान्त्रिक विचार राख्ने मान्छेहरूको एउटा जित भएको हामीले महसुस गर्नेछौँ। अब यति भन्दै मैले यहाँ जुन सम्पूर्ण हाम्रा पार्टी पङ्क्तिका साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो समयमा अब यो पछि मेहनत गर्छु भन्दा नि पाइन्न, यही 3 दिन छ मेहनत गर्नको लागि होइन। त्यही भएर यो अब मैले कुनै ठाउँमा केही ठाउँमा काम गर्दा गर्दै अब यताउता गर्दा गर्दै साथीहरूसँग कुरा गर्दा गर्दै कति कुराहरू म भन्यो नभेटिकन हिँडेको हुँदो रहेछ। कहिलेकाहीँ जाँदा जाँदै साथीहरू अनि यस कहाँ आयो म कहाँ आएन भन्ने हाम्रो साथीहरूलाई नि कतिलाई नि त्यस्तो पनि परेको हुँदो रहेछ। त्यस्तो त्यो सानो सानो कुराले नि म्याटर गर्दो रहेछ यो इलेक्सनको टाइममा चाहिँ। जस्तै हामी सबैसँगै हिँडेका छौँ, साथीहरू एउटामा पस्नुभयो, अलिकति छुट्यो, दुई तिनजना छुट्यो, तर आफ्नै साथी कहाँ पस्न बिर्से पनि त्यो अलिकति यस्तो सानो सानो कुरालाई पनि तपाईँहरूले चाहिँ अलिकति मध्यनजर गरिदिनु होला। यो खास यस्तो गल्ती हुनसक्छ मानवीय त्रुटिका कारण, त्यस भएर यस्तो सानो कुरालाई पनि विचार गरेर हामी चाहिँ अगाडि बढ्न जरुरी रहेको छ। त्यही भएर सम्पूर्ण हाम्रा पार्टीका जिल्लादेखि लिएर यहाँ अब हाम्रो नगर कमिटीकादेखि लिएर अब वडाका साथीसम्म हुनुहुन्छ, यहाँहरूले अब लिस्ट पनि हामीले उपलब्ध गराएका छौँ। यहाँहरूले त्यो लिस्ट हेरेर कसलाई के गर्नुपर्छ, यसमा कसलाई कुन चाहिँ हामीले स्थान दिनुपर्छ साथीहरूको लागि होइन, त्यो चाहिँ दिइदिनु होला। र तपाईँहरूको त्यो लिस्ट अनुसार र मलाई कुनै इन्फर्मेसन छ कि यस्तो कुरा छ र मै गएर केही गर्नुपर्ने छ भने त्यो पनि मलाई पार्टीले जानकारी गरिदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरू आफ्नो आफ्नो तरिकाले लागिरहेका छन्। हाम्रो उच्च उत्साह चाहिँ मलाई सम्पूर्ण साथीहरूको भित्री उत्साह चाहिँ सबैलाई देखिरहेको मैले पाइरहेको छु। कोही कोही पनि डिमोरलाइज भएर हिँडेको छैन हामी कहाँ। अब आज पनि त्यहाँ उनीहरू हिँडेका त छन् होइन, अलिकति उनीहरूको जस्तो अब उर्दी जारी गरेपछि एकैपटक ल सबै हुनैपर्छ 25 जना, नभए भने कारवाही हुन्छ भनेर जुन उर्दी जान्छ, हाम्रो पार्टी त्यसरी चलेको पहिल्यैदेखि त्यो संस्कारबाट हुर्किएको होइन, एकदम उर्दी गार्न साथ। त्यही भएर हामी प्रजातान्त्रिक रूपमा चलेका पार्टी हौँ। त्यही भएर त्यस्तो अलिकति मास देखेर हामी के पनि त्यो विचलित हुनु पर्दैन। त्यसमा चाहिँ त्यो भन्दै यहाँहरूलाई चाहिँ अब यो अर्गनाइज गर्ने क्रममा चाहिँ के के गर्नुपर्छ हामीले पनि यहाँहरूलाई अनुरोध गर्न सक्छु। र हामीले अब कहाँ गएर कसो गरेर यो चुनावलाई चाहिँ अझै सरल तरिकाले आफ्नो हातमा पार्नको लागि तपाईँहरूको पनि एकदम विशेष सहयोग हुने हुँदाखेरि यो सम्पूर्ण साथीहरूलाई चाहिँ अब त्यही अन्तर्गत हाम्रा पार्टीका प्रतिनिधि साथीहरूसँग पनि कनेक्सनमा बसेर काम गर्नुहोला अनुरोध गर्दछु। र कुनै त्यस्तो सुझाव परे चाहिँ मलाई दिइदिनु हुन पनि अनुरोध गर्दै अब केही कुरा भए यो साधारण छलफलमा पनि गर्ने गरी आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।